दर्शकवृन्द नमस्कार। कार्यक्रम पालिका दर्पणमा यहाँहरूलाई स्वागत छ। हामी पालिका दर्पणमा विशेष गरी स्थानीय सरकारहरूले कसरी काम गरिरहेका छन्, पालिका अन्तर्गतका गतिविधिहरू तपाईँहरूमाझ पालिका दर्पण कार्यक्रमबाट तपाईँहरूलाई जस्ताको त्यस्तै तपाईँहरूमाझ तपाईँहरूका जनप्रतिनिधिले गरेका कामहरू ल्याउने गर्छौँ। त्यसै अन्तर्गत आज हामी रामधुनी नगरपालिका आइपुगेका छौँ। रामधुनी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सुरेन्द्र सिंह खवास हामीसँग हुनुहुन्छ। सुरेन्द्र सर, यहाँलाई पालिका दर्पण कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कसरी तपाईँले आजभोलि दिनचर्याहरू अगाडि बढाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
सर्वप्रथम यहाँहरूलाई यो कार्यक्रममा म धन्यवाद दिन चाहन्छु। हामी जनप्रतिनिधि भनेको त जनताकै काममा व्यस्त हुने हो। अहिले पनि म जनताकै काममा व्यस्त छु।
अहिले तपाईँको वडामा होइन, अहिलेसम्म तपाईँले अब निर्वाचित भएर काम गरिराख्दाखेरि यो 3 वर्षको अन्तरालमा पुरानो काम र अहिले नयाँ तपाईँले गरेका कामहरू त्यस्ता जस्तो अहिले गरिराखेका काममा चाहिँ के के भएका छन्, पालिकालाई अलिकति अगाडि बढाउन र वडालाई अगाडि बढाउन?
हामी निर्वाचित भएर आइसकेपछि सम्भवतः यो हाम्रो रामधुनी नगरपालिका वडा नम्बर 8 भनेको पालिकाको निकै पिछडिएको ठाउँ हो। त्यो पिछडिएको ठाउँ भएकोले हामी पूर्वाधारमा निकै पछि छौँ। पूर्वाधार सँगसँगै शिक्षा कृषिमा पनि पछि परेका छौँ। अब हामी निर्वाचित भएर आइसकेपछि हाम्रो उद्देश्य के छ भनेदेखि हामी पालिकाबाट 8-9 किलोमिटर दूरीमा छौँ, टाढा छौँ। त्यो हाम्रो वडालाई पालिकासम्म जोड्नको लागि सबभन्दा पहिला पूर्वाधारको काम हामी गर्छौँ। त्यही अनुरूप हामीले अहिले हाम्रो नगरपालिकाको गौरवको योजना अन्तर्गत जुन प्रत्येक वर्ष 50 लाख आउँदैछन्, त्यो गौरवको योजना अन्तर्गत हामी कालोपत्रे गर्दैछौँ। र अहिले भर्खरै यसपल्ट हाम्रा सङ्घीय सांसद भीमाचार्यज्यूको पहलमा हामीले केही रकम हाम्रो वडामा पार्न सफल भएका छौँ, जुन भर्खरै अहिले कालोपत्रेको काम सम्पन्न भएको छ। र गौरवको योजना अन्तर्गत को काममा हामी यसपल्ट तेस्रो वर्षमा छौँ। तेस्रो वर्षमा पनि हाम्रो अहिले संसदीय कोषबाट आएको पैसा बाहेक अरू ठाउँमा पनि कालोपत्र गर्दैछौँ।
अहिले जस्तो यो पालिकाबाट चाहिँ होइन, तपाईँहरूले विशेष रूपमा अहिले नगर गौरवको योजना अन्तर्गत पालिकासम्म जोड्नको लागि कालोपत्रे गरिराखेको जुन कुरा यहाँ गर्नुभएको छ, त्यसै गरी जस्तो वडाले लगेको यो पालिका अन्तर्गतको बजेटमा चाहिँ कस्ता कामलाई गरिराख्नु भएको छ, कसरी अगाडि बढिराख्नु,
यसमा के छ भनेदेखि जस्तो हामी सम्भवतः यो पालिकाको सबभन्दा सानो वार्ड पऱ्यौँ, जसले गर्दा के छ भनेदेखि पालिकाले प्रत्येक वडालाई रकम विनियोजन गर्दै गर्दा, भनौँ न सिलिङ दिँदै गर्दा हामी सानो वडा भएकोले सबभन्दा कम सिलिङ हाम्रोमा जाँदै रहेछ। यो सिलिङ के आधारमा गर्दो रहेछ भनेदेखि जस्तो त्यो ठाउँको भूगोल, त्यो ठाउँको जनसङ्ख्या, त्यो ठाउँको राजस्वमा आधारित रहेर त्यो सिलिङ विनियोजन गर्दो रहेछ। त्यो अनुरूप हामी सबभन्दा कम छौँ। त्यसले गर्दा हामीलाई अरू वडाको दाँजोमा थोरै पैसा छन् परेको छ। भनौँ न जस्तो यसपल्ट हाम्रो करिब करिब 53 लाख रुपियाँ मात्रै परेका छन्। त्यो 53 लाख पर्दै गर्दा त्यो 53 लाखलाई तपाईँको 5वटा सेक्टरमा विभाजन गर्ने पर्ने भएकोले हामीसँग पैसा थोरै हुन्छन्। र पालिकाको जुन सिलिङ पैसा छन् त्यो सिलिङ पैसा सानो टुक्री योजनाहरू मात्रै गर्ने भएकोले त्यो पैसा चाहिँ सम्भव नभएकोले हामीले तपाईँको गौरवको योजना, अहिले मैले भने गौरवको योजना अथवा प्रदेश अथवा सङ्घको मुख ताक्नुपर्ने हुन्छ कि।
सँगसँगै समन्वय गरेर चाहिँ विकास निर्माणका कामलाई चाहिँ अगाडि बढाइ नै राख्नुभयो।
हजुर, त्यसरी नै गरिरहेको छौँ।
अहिले यो तपाईँको वडा जुन पछाडि परिरहेको छ, पछाडि छौँ हामी भनिराख्दाखेरि त्यहाँका अधिकांश समुदायका व्यक्तिहरू त कृषिमै निर्भर हुनुहुन्छ। उहाँहरूको कृषि पेसालाई अगाडि बढाउन, उहाँहरूलाई चाहिँ अलिकति अगाडि ल्याउन अथवा उहाँहरू पछाडि परिराख्दाखेरि अगाडि ल्याएर चाहिँ उहाँहरूलाई व्यावसायिक बनाउन चाहिँ के गरिराख्नु भएको छ वडाले?
अब के छ भनेदेखि हामी हाम्रो वडा नम्बर 8 का सम्पूर्ण किसानहरू प्राय कृषि पेसामै आबद्ध छन्। कृषि पेसामा आबद्ध भएको हुनाले के छ भनेदेखि त्यो कृषिको माध्यमबाट नै त्यहाँका जनतालाई हामी अगाडि बढाउन चाहन्छौँ। तर सम्भाव के अरे अप्ठ्याराहरू कहाँ छन् भनेदेखि जस्तो हामीले समयमा बिउ बिजन पाउँदैनौँ, बिउ बिजन पाउँदा पनि गुणस्तर बिउ बिजन हुँदैन, समयमा मलखाद पाउँदैन, मलखाद नपाउँदा चाहिँ हामी किसानहरू मारमा परेका छौँ, पर्छौँ। र यसैपल्ट भर्खरै तपाईँको यो हाम्रो धानमा लाग्ने किराले गर्दा त्यहाँका किसानहरू निकै मारमा परेका छन् र उत्पादन पनि घटेको हुनाले किसानहरूलाई जति हामी अगाडि बढाउनु पर्ने हो त्यति सम्भव नभएको यी यावत कारणले पनि हो।
त्यसलाई चाहिँ यो बजेटकै कारणले अलि अगाडि बढाउन नसकेको यहाँको भनाइ छ।
हजुर, बजेट त्यसमा बजेट पनि प्रमुख भूमिका रहन्छ।
अहिले तपाईँको वडामा विद्यालयहरू अहिले पछिल्लो समय विद्यालयमा के छ भने सामुदायिक विद्यालयमा शिक्षकहरू होइन, व्यवस्थापन समिति राजनीतिक गर्ने विद्यालयको चाहिँ शैक्षिक गुणस्तरलाई अगाडि बढाउन नदिने भनेर कुरा उठिराख्दाखेरि तपाईँको वडामा त्यस्तो अवस्था के छ?
हाम्रो रामधुनी वडा नम्बर 8 मा दुईटा के अरे सामुदायिक विद्यालय छन्। त्यसमा पनि तपाईँको प्राथमिक तहको विद्यालय छन् र एउटा तपाईँको के अरे बोर्डिङ छन्। अहिले सम्भवतः हामी त्यो दुईटा विद्यालयलाई हाम्रो बलबुताले भ्याएसम्म विभिन्न सेक्टरमा हामीले सहयोग गर्दै आइरहेका छौँ। जस्तो बेला बेलामा हामीले ती विद्यार्थीहरूलाई कलम, ब्याग आदि इत्यादि बाँड्दै आइरहेका छौँ। कुनै कुनै बेला हामी के गर्छौँ भनेदेखि जस्तो ती बच्चाहरू जो हाम्रो सामुदायिक विद्यालयमा पढ्ने करिब करिब ती विद्यार्थीहरू निकै विपन्न परिवारका छन्। सम्पन्न परिवारका विद्यार्थीहरू त बोर्डिङ स्कुलमा गइहाल्छन्। विपन्न परिवारका विद्यार्थीहरू भएकोले उहाँहरूलाई हामीले समयमा कुनै कुनै बेला चाहिँ जस्तो लत्ता कपडा, सर्ट प्यान्टको कपडा पनि दिएर सहयोग गरेका छौँ। र नगरपालिकाबाट पाउने जुन अनुदान छन्, जस्तो खाजाको कुरो भयो आदि इत्यादि नगरपालिकाबाट पनि उपलब्ध गराइरहेका छन्। त्यसले गर्दा त्यो विद्यार्थीहरूलाई केही त्यो शिक्षामा चाहिँ अलिकति सहज भएको छ।
अहिले पछिल्लो समय मैले तपाईँलाई भने जस्तो जुन व्यवस्थापन पक्षमा हुनुपर्ने गुणहरू होइन, जस्तो अब विद्यालयलाई सही ढङ्गले चलाउनु पर्ने अथवा नियमन गर्ने कुराहरूमा तपाईँहरू लागिराख्नु भएको छ कि के छ?
अनि सम्भवतः हाम्रो भूगोलमा भएकोले र मेरो जिम्मेवारी पनि भएकोले त्यसप्रति म अलिकति सक्रिय भएर लागेको छु। हाम्रो व्यवस्थापकीय पक्ष चाहिँ राम्रै छन्। अब भर्खर कुरो गरौँ, हाम्रो सेहरा आधारभूत विद्यालयको विद्यालय व्यवस्थापन समितिको म्याद अस्ति पुस 4 गते सिद्धिया छ। यो विद्यालयमा नयाँ व्यवस्थापन गठन गर्ने प्रक्रियामा हामी लागेका छौँ। त्यसमा चाहिँ अब आउने व्यवस्थापन समिति चुस्त दुरुस्त र स्कुललाई चलायमान बनाउने किसिमको व्यवस्थापन समिति होस् भन्ने मेरो उद्देश्य छन्। त्यही अनुरूप हामीले पनि त्यहाँ लागेका छौँ, जसले गर्दा भोलि त्यो ठाउँका शिक्षालाई अलिकति अगाडि बढाउन सक्ने वातावरण सिर्जना होस्।
अहिले तपाईँहरूको वडामा यो जुन चाहिँ रोजगारको कुरो गरिराख्दाखेरि कस्तो छ त्यहाँ? अब मिश्रित जनसङ्ख्या बसोबास भएको क्षेत्र हो, कृषिमा आत्मनिर्भर भनौँ, आत्मनिर्भर परनिर्भर जे जे भने पनि कृषि पेसा गरिराख्नु भएको छ। अब अधिकांश युवाहरूलाई चाहिँ रोजगार सिर्जना गराउन र प्रविधिसँग जोड्न चाहिँ के तालिमहरू पनि अगाडि बढाइराख्नु भएको छ कि के छ?
यसमा के छ भनेदेखि जस्तो हामी निकै पिछडिएको वडा पऱ्यौँ, त्यसमा पनि अहिलेका युवाहरू रोजगारका अवसर नपाएको बेला प्राय विदेशिन बाध्य भएका छन् र बाँकी बचेकालाई पनि हाम्रो पालिकाबाट जस्तो स्वरोजगारमा जोडिने क्रममा जुन 100 दिनको रोजगारी कार्यक्रम हुन्छन्, बेला बेलामा त्यहाँ जोडाएर रोजगारको के अरे वातावरण सिर्जना गर्ने गरेका छौँ। र अहिले भर्खरै हाम्रो पालिकामा सञ्चालित रोजगारको जुन कार्यक्रमहरू छन् त्यो रोजगारको कार्यक्रममा पनि उहाँहरूलाई समूह बनाएर आबद्ध गराउँदैछौँ, जसले गर्दा भोलि उहाँहरूले त्यो माध्यमबाट अन्य किसिमका रोजगारीमा पनि यसो सहभागी हुन पाओस् भनेर त्यता जोड्दैछौँ हामी र सम्भवतः त्यतै जोडिनु भएको छ सबै।
अहिले अब त्यहाँनिर को कुरो गरिराख्दाखेरि जुन तालिमहरू सञ्चालन गरिन्छ होइन, तालिमहरू तपाईँहरूले अब के आवश्यकता छ त्यसै अनुसार तालिमहरूलाई सञ्चालन गराउने तपाईँहरूको दायित्व पनि हो। त्यहाँनिर चाहिँ विशेष गरी तालिम चाहिँ कस्ता खालका चाहिँ दिएदेखि हुन्थ्यो, हामी रोजगारी स्वरोजगार बन्न सक्थ्यौँ, हामी आय आर्जन गर्न सक्थ्यौँ भन्ने खालको केही आउँछ त्यहाँबाट?
अब के के छ भनेदेखि जस्तो प्राय वैदेशिक रोजगारबाट फर्केर आएका जो व्यक्तिहरू हुन्छन् उहाँहरू विदेशबाट फर्केर आएपछि कामविहीन भएर बस्नु परेका छन्। उहाँहरूलाई हाम्रो नगरपालिकाको रोजगार कार्यक्रम जुन छन्, स्वरोजगार कार्यक्रम, ती मार्फत आबद्ध गराएर उहाँहरूले कुन सिप सिक्नु भएको छ त्यो सिप सिकेको आधारमा उहाँले म यो सिप सिकेको छु, यो सिपको आधारमा यो काम गर्न सक्छु भनेर भन्दै गर्दा हामी ती व्यक्तिहरूलाई त्यही उहाँहरूले सिकेको सिप अन्तर्गतै राखेर बेला बेलामा ट्रेनिङ दिएर त्यतै आबद्ध गराएका छौँ।
अब यहाँनिर तपाईँको पर्यटनको कुरो गरिराख्दाखेरि रामधुनी नगरपालिका एउटा मन्दिरसँग जोडिएर नामाकरण भएको पालिका पनि हो। त्यसै गरी तपाईँ एउटा रामधुनी नगरपालिकाको एउटा सदस्य, जिम्मेवार सदस्य पनि हुनुहुन्छ। यो रामधुनी मन्दिरलाई अगाडि बढाउन होइन, यसको बढाउने कुरो गरिराख्दाखेरि नेतृत्व तहबाटै कुरो गरिराख्दाखेरि वडा अध्यक्ष तपाईँ अब वडा अध्यक्ष भइराख्दाखेरि कसरी अगाडि बढाउन सकिन्छ, के गर्न सकिन्छ मन्दिरको लागि?
सम्भवतः यो के छ भनेदेखि रामधुनी मन्दिर निकै पुराना मन्दिर पनि हुन्, जो चाहिँ रामधुनी मन्दिरकै नामबाट हाम्रो नगरपालिकाको नामाकरण भएको छ। त्यसै अन्तर्गत अहिले कुरो चलिरहेका छन्, जस्तो हाम्रो रामधुनी मन्दिरलाई रामायण सर्किटमा जोड्ने कुराहरू पनि चल्दै गर्दा हामी निर्वाचित भएर आए पश्चात हाम्रा नगर प्रमुख शङ्करलाल चौधरी र हामी सम्पूर्ण कार्यपालिका टिम लागेर नै यो रामधुनी मन्दिरको दिगो विकासको लागि बेला बेलामा जस्तो भर्खरै हाम्रो मेयर साहब अयोध्या पुगेर आउनु भएको छ, भर्खरै पञ्चमीको अवसरमा, विवाह पञ्चमीको अवसरमा मेयर साहबको टिमले जनकपुर पुगेर आउनु भएको छ। त्यो जनकपुर पुगेर आउँदै गर्दा यो रामधुनी भनेको रामले धुनी बालेर तपस्या गरेको ठाउँ भएकोले यो ठाउँलाई हाम्रो नेपालमा मात्रै होइन, भारत लगायत अन्य विश्वका विभिन्न राष्ट्रहरूमा यसलाई चिनाउनुपर्छ भन्ने उद्देश्यले, भन्ने मनसाइले हाम्रो पालिकाले विभिन्न निकायसँग कोअर्डिनेसन गरेर, सहकार्य गरेर अगाडि बढ्दैछन्। मलाई लाग्छ यो सन्दर्भमा हामी रामधुनी मन्दिरलाई चिनाउन, विश्वमा चिनाउनको लागि सफल हुन्छौँ र यसलाई पर्यटक क्षेत्रमा राखेर यहाँको जनता, यहाँको आर्थिक अवस्थालाई सुदृढ गर्न पनि सक्षम हुन्छौँ भन्ने मलाई विश्वास लागेको छ।
तपाईँहरू सबै कार्यपालिकाको सदस्यको टिम नै, नगरपालिकाको सिङ्गो टिम नै लागिराख्नु भएको छ रामधुनी मन्दिरलाई अगाडि बढाउन।
हजुर हजुर, हाम्रो सिङ्गो टिम नै छौँ रामधुनी मन्दिरको के अरे उन्नति प्रगति होस् भन्ने मन के अरे कामना गर्नको लागि हाम्रो सिँगै टिम लागेका छौँ।
तपाईँ योभन्दा अगाडि कुनै जिम्मेवार पदमा बसेर काम गर्नुभएको थियो कि थिएन?
जिम्मेवार पद भन्दा नि अब
जस्तो अब यो अहिले वडा अध्यक्ष हुनुहुन्छ, यस्तो पदमा हुनुहुन्थ्यो के थियो यहाँभन्दा अगाडि?
म त्यस्तो पदमा त थिइनँ। अब जस्तो अहिले पार्टीगत संरचनाबाट कुरो गर्दै गर्दा म एउटा पार्टीको जिम्मेवार व्यक्तिको रूपमा रहेर समुदायमा अग्रिम भूमिकामा रहेर मैले काम गरेका थिएँ, समाजसेवा गरेका थिएँ। त्यही अनुरूप मलाई लाग्छ त्यसैको परिणामस्वरूप मैले यहाँसम्म आउने मौका पाएको छु र अहिले वडाध्यक्ष भएको छु।
अहिले यसरी वडा अध्यक्ष भएर काम गरिराख्दाखेरि र त्यो बेला तपाईँले जुन जनताकै हितमा उहाँहरूकै लागि काम गरेँ भनिराख्दाखेरि अहिले तपाईँ पदमा बसेर काम गर्नु र त्यो बेलाको पदमा नरहिकन गर्नुमा केही अन्तर थियो?
अन्तर त पक्कै छन्, तर के छ भनेदेखि एउटा भनाइ छन्, हामी सम्पूर्ण जनता देशको प्रहरी हौँ र सम्पूर्ण पनि देशका जनता हुन् भन्ने एउटा भनाइ छ नि। तर त्यसमा के छ भनेदेखि जस्तो हामी सम्पूर्ण जनता देशको प्रहरी भन्दै गर्दा र सम्पूर्ण प्रहरी देशको जनता भन्दै गर्दा के छ भनेदेखि जस्तो पदमा रहँदा अथवा वर्दी लगाएको बेलाको प्रहरी र सर्वसाधारण भएको बेलाको प्रहरीमा फरक छन्। उतिखेर हामी एउटा सर्वसाधारण जनताको आधारमा काम गरेका थियौँ, हामीसँग वर्दी थिएन। अहिले एउटा वर्दीधारी भनौँ न, जनताले निर्वाचित गरेर पठाइसकेपछिको जुन प्रतिनिधि भएको छु, मलाई लाग्छ त्यो दुईजनाको बिचमा त अवश्य अन्तर छ। र काम गर्ने सिलसिलामा त्यतिखेर जति सहज थियो त्योभन्दा बढी अहिले प्रतिनिधि भएर काम गर्दा सहज भएको छ।
यहाँले जुन काम गरिराख्दाखेरि वडा अध्यक्ष भएर चाहिँ जनताको कामलाई अगाडि बढाउन धेरै सहज भएको छ।
हजुर, सहज भएको छ।
अब यो तपाईँले 3 वर्ष काम गरिसक्नुभयो वडा अध्यक्षको रूपमा, अब तपाईँको बाँकी 2 वर्ष यो कार्यकालको अहिले वडा अध्यक्ष भएर गरिराख्दाखेरि यो अवधिसम्म 3 वर्षको अवधिमा होइन तपाईँको त्यो जुन घोषणापत्रमा लेखेअनुसार 3 वर्षको अवधि काम भए कि अझै बाँकी छन् कि के छ?
हाम्रो घोषणापत्र हामीले उम्मेदवारी दिँदै गर्दा हाम्रो नि घोषणापत्रलाई आधार मानेर उम्मेदवारी दिएका थियौँ। त्यही अनुरूप जितेर आएपछि काम गर्छु भनेर भनेका थियौँ। सम्भवतः मलाई लाग्छ हामी घोषणापत्रमै आधारित रहेर काम गर्दैछौँ, किनभने त्यो गाइडलाइन भनेको हाम्रो घोषणापत्र नै हो। र काम गर्ने सिलसिलामा त्यो घोषणापत्रमा भएको सबै कुरोलाई समेटेर बढ्नुपर्छ, मान्यता हाम्रो हो। तर काम गर्दै जाँदा ती सबैलाई सम्बोधन गरेर गर्न सकिँदो रहेनछ, किनभने अहिले पनि हामीसँग समय छन्। मलाई लाग्छ हामीले हाम्रो घोषणापत्रमै रहेर काम गर्दैछौँ र घोषणापत्रलाई नै आधार बनाएर काम गरेको हुनाले घोषणापत्र अनुरूप हामी जनताको हितमा, राष्ट्रको हितमा काम गर्नेछौँ, गर्दैछौँ पनि।
ती सफल भएका छन्?
करिब करिब सफलै भएका छन् हाम्रो घोषणापत्रमा उल्लेखित कुराहरू।
तपाईँले जुन दिन खोजेको कुरो र उहाँहरूले लिन खोजेको कुरो जुन अन्तराल दुई पक्षबीच अन्तराल छ, तपाईँले दिन खोजेका कुरा चाहिँ दिइराख्नु भएको छ?
मेरो बुझाइले त मैले दिनुपर्ने कुराहरू दिएकै जस्तो लाग्यो। तर के छ भनेदेखि अब काम गर्दै जाँदा काम गर्ने सिलसिलामा सबैको चित्त बुझाउन चाहिँ गाह्रै हुन्छन्। अब भनाइ के छ भनेदेखि जस्तो सबैको चित्त बुझाउन सक्नु भनेको एउटा जिउँदो भ्यागुतोलाई तराजुमा तोल्नु बराबर हो। किनभनेदेखि एउटालाई तराजुमा राख्यो अर्को उफ्रेर तल झर्छ, अर्कोलाई राख्यो अर्को उफ्रेर तल झर्छन्। त्यसले गर्दा सम्भवतः मेरो बुझाइमा मैले जनतालाई दिन चाहने कुरो करिब करिब दिएकै जस्तो लागेका छन्।
उहाँहरू सन्तुष्टि हुनुहुन्छ?
करिब करिब सन्तुष्टि छन् हाम्रा जनताहरू।
यो स्वास्थ्यको क्षेत्रमा कुरो गरिराख्दाखेरि तपाईँको वडाको अवस्था के छ, यहाँ के गर्नुपर्छ अब स्वास्थ्य क्षेत्र अगाडि बढाउन कि कस्तो छ अहिलेको अवस्था?
स्वास्थ्यको कुरो गर्दै गर्दा सुरुमा हामी यो निर्वाचित भएर आउनुभन्दा अगाडि हाम्रो रामधुनी वडा नम्बर 8 उपस्वास्थ्य चौकीमै भएर काम गरिरहेका थिए। तत्पश्चात अपग्रेड भएर स्वास्थ्य चौकी भए। स्वास्थ्य चौकी बन्दै गर्दा र हामी निर्वाचित भएर आउँदै गर्दा स्वास्थ्य संस्थाबाट पाउने जति पनि सेवा सुविधाहरू जनतासम्म सहज रूपले पाओस् भन्ने उद्देश्यले हामीले काम गरिरहेका छौँ। किनभनेदेखि म वडा अध्यक्ष हुँदै गर्दा वडा अध्यक्षको हैसियतले स्वास्थ्य व्यवस्थापन समितिको अध्यक्ष मै भएको हुनाले ती सेवा सुविधाहरू हाम्रो के अरे तल्लो लेभलका जनताहरूसम्म पुगोस् भन्ने उद्देश्यले हामीले भर्खरै ल्याब सञ्चालन गरेका छौँ। ल्याब सञ्चालन गर्दै गर्दा हाम्रो ज्येष्ठ नागरिकहरूको हकहितमा हामीले काम गर्दैछौँ। के हकहितमा भनेपछि जस्तो हाम्रो ज्येष्ठ नागरिकहरूको जुन एज उमेरको हिसाबले हुनुपर्ने जस्तो सुगर भयो, प्रेसर भयो आदि इत्यादि बेला बेलामा नाप्नको लागि, जचाउनको लागि निःशुल्क हामीले त्यो सेवा उपलब्ध गराएका छौँ। र त्यो सेवा उपलब्ध गराउँदै गर्दा अनि अर्को कुरो के छ भनेदेखि जस्तो ज्येष्ठ नागरिकको हकमा भनौँ न, ज्येष्ठ नागरिकको हकमा जस्तो सरकारले पनि अहिले के अरे निःशुल्क स्वास्थ्य बिमा गरेका छन्, त्यसमा पनि हाम्रो फोकस छ। सम्भवतः त्यो निःशुल्क बिमा गराउनमा हाम्रा ज्येष्ठ नागरिकहरू कोही पछि नपरुन् भन्ने मनसायले हामी काम गर्दैछौँ। मलाई लाग्छ हाम्रो स्वास्थ्य सेक्टरमा दिने सेवा सुविधा अलिकति पारदर्शी छन् र हाम्रा जनताले ती सेवा सुविधाहरू उपलब्धता गरेका छन् अथवा पाएका छन् भन्ने मलाई महसुस भएको छ।
स्वास्थ्यसँगै खेलकुद पनि जोडिन्छ होइन, खेलकुदमा अगाडि बढाउन तपाईँको वडामा विशेष गरी त्यहाँका युवाहरू होइन बालबालिकाहरू कसरी तपाईँहरूसँग जोडिराख्नु भएको छ कि के छ अहिले?
अब स्वास्थ्य खेलकुदको कुरो गर्दै गर्दा स्वास्थ्य सँगसँगै खेलकुद पनि आउँछन्।
खेलकुदलाई जस्तो हाम्रो वडामा चाहिँ त्यस्तो खेलकुद खेलाउने फिल्ड नभए पनि केही साना साना भागहरू छन् जो हाम्रा त्यहाँका युवाहरूले त्यो भागलाई सदुपयोग गरेर खेलमा निकै ध्यान दिएको छन्। जस्तो हामी प्रत्येक वर्ष पनि जस्तो खेलकुदको लागि रकम विनियोजन गर्छौँ, जुन चाहिँ हाम्रो त्यो ठाउँमा उपलब्धता हुने भनेको फुटबल र भलिबल हुन्। त्यो फुटबल भलिबललाई यसो अलिकति प्रश्रय दिनको लागि प्रत्येक वर्ष हामीले रकम विनियोजन गर्दैछौँ र त्यो रकम विनियोजन सँगसँगै त्यो खेलको माध्यमबाट हामीले खेलाडीहरू पनि उत्पादन गर्दैछौँ, जसले गर्दा हाम्रो ठाउँको हाम्रो गाउँको पहिचान गरोस् र पहिचान सँगसँगै त्यो खेलाडीले आर्थिक रूपमा सम्पन्न हुने बाटो पनि रोजोस् भन्ने उद्देश्यले खेललाई हामीले अलिकति राखौँ न फर्स्ट लिस्टमै राखेका छौँ।
तपाईँलाई अब जाँदा जाँदै हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँले अहिले भने जस्तो अगाडि दोहोऱ्याएका कुरा जुन चाहिँ अब आर्थिक सङ्कटकै कारण चाहिँ हामीले काम गर्न नसकेको र विकास निर्माणका काम पर्याप्त गर्न नसकेको भन्ने जुन आशय व्यक्त गर्नुभयो, यो पर्याप्त पैसो हुँदा, स्रोत साधन हुँदा चाहिँ वडामा चाहिँ वडालाई अगाडि बढाउन, त्यहाँका जनतालाई अगाडि ल्याउन चाहिँ के गर्न सकिन्थ्यो होला? यहाँको भिजन, यहाँको अनुसारले भ्याए अनुसार के गर्न सकिन्छ हामीले?
म सम्भवतः के छ भनेदेखि जस्तो हामी निकै अघि पनि मैले भने निकै पिछडिएको वडा हो। त्यो पिछडिएको वडा भएकोले पनि जस्तो पालिकाबाट पाउने जुन अनुदान भनौँ न, सिलिङ भनौँ, त्यो सिलिङ पैसा निकै कम भएकोले म यही कार्यक्रम मार्फत के अनुरोध गर्न चाहन्छु भनेदेखि जस्तो हाम्रो नगरपालिकाबाट दिने जुन अनुदानहरू छन्, जुन रकमहरू छन्, त्यो सँगसँगै हाम्रो प्रदेश सङ्घबाट आइदिएको भए मलाई लाग्छ जस्तो हामी त्यो वडाको जनताहरू कृषि पेसामा आधारित भएकोले जस्तो त्यो ठाउँमा सिँचाइको सुविधा भएको बेला त्यो सिँचाइ नहरबाट पानी पट्ने, अन्य बेलामा सुक्खाको बेलामा जस्तो बोर्डिङहरू डिप बोर्डिङहरूबाट पानी पटाउन सक्ने हुनाले ती योजनाहरू परिदिएको भए त्यसरी हाम्रो त्यहाँका किसानहरूलाई अगाडि बढाउनको लागि त्यस्ता कार्यक्रमहरू ल्याउन सहज हुन्थ्यो र त्यो सहजले गर्दा ती किसानहरूलाई, ती त्यहाँका जनताहरूलाई हामी सक्षम बनाउन पनि सफल हुन्थ्यौँ भन्ने मलाई लाग्छ र मैले अनुरोध गर्न पनि यसै कार्यक्रम मार्फत चाहेँ।
जस्तो त्यहाँनिर अलिकति पूर्वाधारको हिसाबमा तपाईँले अघि पछाडि परेको कुरो गरिराख्दाखेरि जुन तपाईँ कार्यपालिका सदस्य हुनुहुन्छ, यो कुरो पनि तपाईँहरूले ल्याउन सक्नुहुन्छ कि त्यहाँनिर पछाडि परेको क्षेत्रलाई चाहिँ अगाडि ल्याउँ है भन्ने तरिकाले बहसहरू भएको छन् कि छैन नगरपालिकामा?
त्यो त पटक पटक बहस भएकै कुरो हो। हाम्रा मेयर साहबले पनि महसुस गर्नुभएको छ। हामी नगरपालिकादेखि करिब करिब 8-9 किलोमिटर टाढा छौँ। त्यसले गर्दा ती जनता, त्यहाँका जनता जो कृषि पेसामा आबद्ध छन्, ती कृषि पेसामा आबद्ध भएका किसानहरू आफ्ना उत्पादनलाई बजारसम्म बजारीकरण गर्नको लागि हाम्रो बजार भनेको जस्तो इनरुवा बजार भयो, झुम्का बजार भयो, इटहरी भयो, त्यहाँ उत्पादन भएको कृषि उपज वस्तुहरू सहज रूपले यी बजारसम्म ल्याउन पाओस् र सहज रूपमा ल्याएर उत्पादन गरेका वस्तुबाट जुन पाउने पैसा छ उहाँहरूले सहज तरिकाले पाओस् भन्ने उद्देश्यले सबभन्दा सुरुमा तपाईँको यहाँसम्म आउनको लागि पूर्वाधार अन्तर्गत बाटोघाटो बन्नुपर्छ। मेयर साहबले पनि त्यही कुरो दोहोऱ्याइराख्नु भएको छ। हामीले 8 नम्बरलाई हाम्रो केन्द्रबिन्दुसम्म पहिलो जोड्नुपर्ने हुनाले पहिलो प्राथमिकता हामी बाटोघाटोलाई दिन्छौँ र मलाई लाग्छ हाम्रो कार्यकालमा ती बाटाघाटोहरूलाई जोडेर त्यहाँका जनतालाई यहाँसम्म आउने वातावरण सिर्जना गराउनेछौँ।
तुलनात्मक हिसाबले पहिलो कार्यकालको भन्दा अब तपाईँ दोस्रो कार्यकालमा हुनुहुन्छ, केही परिवर्तन भयो तुलनात्मक हिसाबले?
करिब करिब त्यो पहिलो कार्यकालमा पनि काम नभएको होइन, काम भएको हो। तर के छ भनेदेखि तुलना गर्दा के छ भनेदेखि जस्तो उतिखेर हामीले यो कालो पत्रेको अवधारणा ल्याएको थिएनौँ।
तुलना गर्दाखेरि तुलनात्मक
कालो पत्रेको अवधारणा नल्याउँदा हामी करिब करिब ग्राभेल बाटोकै मात्रै कुरो गऱ्यौँ र गऱ्यौँ पनि, काम पनि गऱ्यौँ। मलाई लाग्छ अहिले त्यसको दाँजोमा त्यो कालो पत्रे भएको देख्दा त्यो अघिल्लो कार्यकालको दाँजोमा अहिले धेरै धेरै राम्रो काम र निकै काम पनि भएको छ।
तुलनात्मक हिसाबले तपाईँहरूले राम्रो तरिकाले कामलाई अगाडि बढाइराख्नु।
हजुर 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 अगाडि बढाइरहेका छौँ हामीले।
हामी पालिका दर्पण कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। यहाँसम्म आइपुग्दा हामीले सोध्न छुटाएका कुरा र तपाईँले जुन भन्नुपर्ने कुरा केही छन् भने पालिका दर्पण कार्यक्रम मार्फत बताइदिनु।
म फेरि यहाँलाई धन्यवाद दिन चाहन्छु यो पालिका दर्पण कार्यक्रममा। अब के छ भनेदेखि मैले पहिला नै भनिसकेँ, जस्तो निकै पिछडिएका हामी वडामा छौँ। के भन्छ भनेदेखि जनतालाई जागरुक बनाउने हो भनेदेखि सबभन्दा पहिला तपाईँको त्यो जनतालाई शिक्षातर्फ उन्मुख गराउनुपर्छ। जनतालाई जागरुक बनाउने काममा शिक्षामा पहिला जोड दिनुपर्छ। त्यसले गर्दा शिक्षा सँग जोडिने कुरो मैले गर्दै गर्दा हाम्रा भूगोलबाट उच्च शिक्षा अध्ययन गर्नको लागि यहाँ झुम्कासम्म इटहरीसम्म आउनको लागि त्यो विद्यार्थीहरूलाई जस्तो पूर्वाधारको नै आवश्यकता पर्छ। पूर्वाधारको आवश्यकता पर्ने भएकोले पूर्वाधारको कुरामा म पालिकासँग अन्य बजेटहरूलाई पनि यसो अलिकति मिलान गरेर बाटोघाटो नै कालोपत्रे गरिदिनको लागि मैले अनुरोध गरेँ। र छुटाउनु पर्ने छुटेको कुराहरू अब खासै केही छैन, मैले यसैलाई जोड दिएँ। हस् त धन्यवाद।
हस्, हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि पनि यहाँलाई पनि विशेष धन्यवाद।
हस् धन्यवाद।
दर्शकबिन, आज हामी रामधुनी नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष सुरेन्द्र सिंह खवाससँग पालिका दर्पण कार्यक्रम मार्फत पालिकाका कुरासँगै रामधुनी नगरपालिका वडा नम्बर 8 का विविध गतिविधिहरू तपाईँहरूमाझ ल्याएका छौँ। वडाध्यक्ष खवासका अनुसार रामधुनी नगरपालिका वडा नम्बर 8 पछाडि परेको कुरो गरिराख्दाखेरि वडा नम्बर 8लाई अगाडि बढाउनको लागि विशेष पहल गर्नुपर्ने विषयहरू यहाँ पालिका दर्पण कार्यक्रम मार्फत उठान भएका छन्। यस्तै यस्तै विभिन्न गतिविधिहरू तपाईँहरू माझ ल्याउने बाचा गर्दै म मिलन अधिकारी पनि कार्यक्रम पालिका दर्पणबाट बिदा हुन चाहन्छु। धन्यवाद।